हेलो सम्पूर्णमा नमस्ते नमस्कार। आज चाहिँ देउकुमार राई ज्यूलाई जिल्ला हस्पिटल लिएर स्वास्थ्य चेकजाँच गरिएको छ है साथी हो।
सम्पूर्णमा नमस्कार। यस्तो छ, उहाँलाई कपाल सपाल दारी सारी काटेर चट्ट पारेर लिएको छु। अब यहाँ खुट्टाको लागि पनि
बुवा दुख्छ?
हजुर।
दुख्छ?
अच्छा, चिलासम्म दुख्दैन, चिलासम्म।
यो गनाइ पनि रहेछ बुवा।
यो बढ्दै मस्यो, बढ्दै मस्यो।
दुख्छ त त्यत्रो बाक्लो कपडा लगाएको छ भने।
यो पाकेको उडेको केही छैन होइन?
अघि त गमबुट लगाएको बेला त झन् म त तर्सेको बिहान। यहाँ गमबुट लाउनु भएको थियो होइन, पकी भइरहेको थियो।
यो गनाइरहेछ, त कहाँ हुन्छ, यो गनाइरहेछ तपाईँको।
देखि भन्नुहुन्छ?
7 वर्षको उमेरदेखि।
7 वर्ष,
तपाईँ 7 वर्षको उमेर हुनुभयो त्यतिखेरदेखि छ यो।
7, 7, 7 वर्ष निस्केको, 7 तक्ससम्म गयो।
उहाँ
अनि यो दबाई कहिले गराउनु भएन यसको?
कतै हेल्प गरे, कतै यो छोरा पनि कतै गरे।
अनि हेल्थ पोस्टमा भएन भने त अलिक ठुलो ठाउँमा जिल्ला अस्पतालमा जानुपर्छ बुवा। दुइटैमा यस्तै छ, अरू जिउहरूमा पनि छ?
यसमा छैन, जिउमा छैन, खुट्टामा यसमा धेरै रहेछ क्या सर।
यति मात्रै हो होइन?
फेरि यतापट्टि भन्दा यतापट्टि धेरै,
यति मात्रै, यति मात्रै।
यतापट्टि खासै छैन, उतैपट्टि हो धेरै।
यता बढी छ। हस् बुवा, भयो ल।
185 हजुर। 140 100 छ सर।
हजुर,
नदिनु है बुवा।
हो, यसरी दुख्छ, रक्सी खानु होइन, औषधि खानुपर्छ। अब यसरी दुख्छ।
हस्पिटल आएर त सुई लाउनु पर्छ बुवा, रक्सी खायो भने।
टाउको माथि गर्नु त बुवा, टाउको माथि
केही पनि छैन, खुट्टा मात्रै, केही पनि छैन।
पस्नु न बुवा।
जिउमा त खासै छैन होला,
छैन,
छ।
ग्लोभ्सै लगाएन।
हजुर,
मैले ग्लोभ्सै लगाएन।
लाउनु पर्ने हो। ल सम्पूर्णमा सेवा नमस्ते नमस्कार। अन्त साङ्गे मोहन राई, तपाईँहरूको यो एउटा सानो साथ सपोर्टले गर्दा आज मैले देउकुमार राई ज्यूलाई यहाँ हस्पिटलसम्म लिएर उहाँलाई यहाँ अहिले हस्पिटलदेखि लिएर कपडाहरू किन्ने, उहाँको लागि एक सरो कपडादेखि लिएर उहाँलाई औषधि ट्रिटमेन्ट गर्ने काम भइरहेछ।
त्यो पछि गर।
सहयोग गर्न चाहनुहुन्छ भने उहाँको स्वास्थ्यमा उहाँको यो खुट्टाको लागि उपचार यहाँ भुचुमा नहुने भन्ने जानकारी भइसकेको छ, धेरै नै जटिल छ। त्यही भएर उहाँलाई अहिलेको लागि चाहिँ हामीलाई औषधि दिनुभएको छ। त्यो औषधिले केही महिना, 2 महिना, 1 महिना कतिसम्म थान्छ, त्यतिको लागि उहाँलाई यो औषधिले ठिक हुन्छ भने हुन्छ, हुँदैन भने चाहिँ उहाँलाई बाहिर लानुपर्छ भन्ने खालको एउटा सल्लाह सुझाव दिनुभएको छ। र तपाईँहरूले यदि उहाँलाई उहाँको स्वास्थ्यको लागि र उहाँको लागि तपाईँहरूले यदि आर्थिक सहयोग गर्नु चाहनुहुन्छ भने कृपया हाम्रो भिडियोहरू हामीलाई मेसेज गर्नु सक्नुहुन्छ। हाम्रो भिडियोहरू हेरिराख्नु भएको सबैजनाले हामीलाई सहयोग गर्नु सक्नुहुन्छ, सम्झिन सक्नुहुन्छ। र उहाँलाई चाहिँ आज मैले भुचुर बजारमा लिएर यो जुन अब हस्पिटलदेखि निकालिसकेपछि चाहिँ एक सरो फेरफारे कपडा उहाँलाई कपाल काटिदियो, अनि त्यसपछि यहाँ लाउनु भएको टी सर्ट किनिदियो, यो ट्राउजर भयो, अनि यो पनि उहाँलाई ल अठाउनुहोस् तपाईँले, यो तपाईँले छोराहरूलाई नदिनु, धोएर राम्रोसँग लाउनु है, राम्रोसँग धोएर लाउनु।
हुन्छ हुन्छ हुन्छ
अनि यो हाफ प्यान्ट कहिलेकाहीँ फेरफार गर्नुपर्छ।
हजुर
हाफ प्यान्ट एउटा हाफ प्यान्ट भयो होइन, यो पनि हाफ प्यान्टै हो, यो पनि तपाईँले जतन गर्नु, तपाईँको सुटकेस त्यहाँ राखिहाल्नु है।
हजुर हजुर।
अनि सुन्नु यहाँ, अनि तपाईँको यो औषधि भइगयो, यो औषधि यहाँ छ।
कहाँ छोरा, कहाँ दिनु छोरा? हजुर।
अनि साथीहरू तपाईँहरूलाई भिडियोमा जानकारी गराउन चाहे, उहाँलाई चाहिँ कपडा किन्यो अनि यति सपिङ गरिदियो, उहाँको श्रीमतीले मलाई चाहिँ खोइ भनेर फेरि उहाँलाई गाली गर्नुहुन्छ भन्ने है, घरैसी कुरा पनि हुनसक्छ। त्यही भएर आन्टीको लागि चाहिँ हामीले यो सुरुवाल या जे भन्छ यसलाई म त्यति आउँदैन, यो 2 पिस हामीले उहाँलाई सुरुवाल आन्टीलाई पनि पठाइदिएको छौँ। अनि उहाँको लागि एक जोर चप्पल, यो चाहिँ हाम्रो यहाँ उहाँलाई सिंहसाइनी स्टोरबाट चाहिँ स्पोन्सर सहयोग गर्नुभएको छ।
सिंहसाइन स्टोर।
र यो झोला पनि उहाँलाई हामीले यहीँ किनिदिएको छौँ। र साथीहरू उहाँलाई चाहिँ आज हामीले यसरी तपाईँहरूकै साथ सहयोग, तपाईँहरूकै माया हौसलाले गर्दाखेरि उहाँलाई यति हामीले सहयोग गरेको छौँ होइन साथीभाइ?
हो, अब नगद गर्नु
एउटा टी सर्ट पनि दिन्छु।
यो कतिको 7 नम्बर होइन, कति नम्बर?
यो पनि भन्छ।
भोजपुर नगरपालिका 7मा रहेका अवस्थित सिंह साइनी स्टोर, हाम्रो साउनीले चाहिँ उहाँको लागि एउटा यो दिँदै हुनुहुन्छ, गिफ्ट गर्दै हुनुहुन्छ। तपाईँले दिनुहोस् न भाउजू, एकदम राम्रो हुन्छ है। ल हाम्रो भाउजूले चाहिँ उहाँलाई ल यो पनि दिनुहोस् उहाँको तर्फबाट है, तपाईँलाई माया गर्नुभएको यसरी। अनि यो पनि हो चप्पल र भेस्ट तपाईँलाई उहाँले दिनुभएको। लु धन्यवाद भन्नु उहाँलाई।
लु यता थोरै हेरिदिनु।
ल सबैजनालाई विशेष गरी धेरै धेरै धन्यवाद, हामीलाई यसरी सहयोग गरिदिनु भएको छ।
अब पैसा गर्ने दिनु पर्यो।
र
स्ट्यान्डअप गराउनु पऱ्यो नि त।
935।
के हो
भयो नि, ठिक भयो, उठ्नु त।
हुन्छ सबै।
यो बटम
सबै दाइ पनि यता हुनुहुन्छ है।
यो नलाउनु न, लाखो लगाउनुहुन्छ।
यो नलाउनु नि, यो बटम लगाइदिउँ।
16 वर्ष उमेर पो बनाएर ल्याइँदैछ त यहाँ हाम्रो देउकुमार राईले त।
झिलिक झिलिक बुढो मान्छे त आज
यता हेर त साङ्गेन।
आज चाहिँ उहाँलाई विशेष गरी यहाँनिर यसो सपिङहरू, ड्रेस चेन्ज, कपाल सपाल काटकुट अनि उहाँको स्वास्थ्यको लागि पनि औषधि उपचारहरू गरिएको छ।
हस्पिटल ल्याउँदै उपचारको लागि भन्नु,
सहयोग गरिदिनु होला, मेरो उपचारको लागि सहयोग चाहिएको छ भन्नु, उपचारको लागि पैसा चाहिने रहेछ, सहयोग गरिदिनु होला भन्नु न भिडियोमा। बोल्नु त यसरी
भन्नु ल उपचारको लागि भन्नु न।
भनेको के भन्यो?
भन्नु न, उपचारको लागि सहयोग गरिदिनु होला।
उपचारको लागि गरिदिन्छ।
देउकुमार राईलाई चाहिँ आज सपिङ गर्ने क्रम अनि भोजपुर बजार ल्याउँदा चाहिँ यस्तो भीषण पानी परिरहेछ। केटाहरूको बाइक तल च्याङमेन चोकमा छोडेर चाहिँ अनि मेरो टेम्पूमा चढेर चाहिँ ए चाल भन्ज्याङ सिंह साइन स्टोरमा चाहिँ टक्कसँग देउकुमार राईलाई सपिङ गरेर ए बुढो बेल्टमा झोलामा लुगा सुगा हालेर होइन हाम्रो तेज श्रेष्ठ पुरा हेरिरहेको छ होइन।
अनि त्यस पछाडि यो 200 रुपियाँ छ, 1400 भयो होइन।
सबै दाइ साङ्गेन दाइ त हिसाब किताब भइरहेछ है।
कुन 14? यति 1400 होइन, यो 700 अनि प्लस 1500, 1500 ट्राउजर लाउनु भएको ट्राउजर
अहिले
ट्राउजर र टी सर्ट 1500, 550,
होइन, ट्राउजर मात्रै, अनि प्लस अनि 550 टी सर्ट
अनि ब्याग
ब्याग
अनि ब्याग 1100।
1100, 5250 भयो।
हेर्नु त यहाँदेखि के के भन्नुभयो सबै यहीँ होला नि त सुरुदेखि।
छ यो 1400 भनेको यति होइन, अनि यो 700 भनेको हाफ प्यान्ट, 1500 त लगाएको ट्राउजर, 550 लगाएको त्यो हो, अनि त्यस पछाडि यता यो 1100 ब्याग
देखिँदैन
ब्याग 5250,
गरेर।
अरू हामीलाई जुत्ता एउटा पनि चाहियो कि उहाँको लागि छलाकै भए पनि।
5250।
र हामीले आजको सामान कतिको किन्यौँ भनेर साथीहरू यहाँ मैले यहाँनिर यो गरेको छौँ।
5250,
हामीले 5200को 200 कति 50 5250को सामान किनेको रहेछौँ।
5250।
त्यसमा उहाँले पसलको साउनीले भाउजूले हामीलाई एउटा चप्पल र उहाँलाई एउटा भेस्ट दिनुभएको छ।
कति मूल्य बराबरको दिनु भने सुनाइदिनु।
550 भेस्ट, चप्पल 300 होला होइन, 550को भेस्ट एसपिसिएम हो, अनि चप्पल 300 बराबरको उहाँले हामीलाई उहाँलाई सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद उहाँलाई पनि। अनि मैले उहाँलाई पैसा दिनको लागि गर्दैछु 2000, 3000, 4000, 5000। हामीले यहाँ सामान किनेको 5250 हाम्रो भाउजूलाई। ल धेरै धेरै धन्यवाद तपाईँलाई पनि, यति धेरै माया दिनुभयो उहाँको लागि विशेष धन्यवाद। पनि यो दाल, यो तेल, यो नुन, तेल, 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 एक डल्लो लुगा धुनेर उनु आउने यो भयो।
यहाँ छैन
र एक बोरा चामल हामीले उहाँलाई, यो मन्सुरी चामल ल हाम्रो सबै माङपाङ दाइले यहाँ हेल्प गर्नुभएछ।
ल है आइदियो है।
ल एकदम
त्यहाँ रेडियो हालिदिएको छ बुढोलाई। यस्तो पानी झरीमा पनि हाम्रो दाइले चाहिँ यहाँ बाजेलाई तेल मसला मिलाएर चिनी लिएर आइसक्यो। रेडियो पनि बजाउन त एकचोटि बुढालाई।
चामल भइगयो, तेलहरू झोलाहरू राम्रोसँग किन्नु।
दाइ, बुढाको रेडियो नि बजाउन एकचोटि।
यो चाहिँ अहिले गएर बनाउनुहुन्छ।
म चाहिँ क्यामेराम्यान चाहिँ यस्तो भिजिसकेँ आज। राम राम यस्तो गरेर यस्तो छ हाम्रो हालत चाहिँ टेम्पूमा।
यो चामलहरू जोगाएर
अब चाहिँ हामीले लगभग लगभग सपिङहरू सकेर ल त बाजे, अब राम्रोसँग जानु, रक्सी धेर नखानु, दबाई खानु,
रस र सम्झेर पनि खानुभयो सम्झेर।
दबाई खानु। ल यो चामलको भात पकाएर खानु, तेल क्यासेटमा गीत बजाउँदै अब काम गर्नु। यता छन् दाइ। ल यति भन्दै चाहिँ हामी चाहिँ पानीमा भिजेर यस्तो। ल
के खाना खाँदा खाना छुटौँ ल। अनि 2 प्लेट खाइदिइसकेको, मिठो भयो।